मेरो दिमागमा तपाईहरूलाई हेरिरहँदाखेरि यहाँ बसेर निरीक्षण गरिराखेका थिएँ। नेपालीहरू सधैँ हाँस्नुपर्ने, सधैँ उज्यालो हुनुपर्ने नेपालीहरूमा किन यो गम्भीरता होला, किन यो उदासी होला भन्ने मलाई लागिराख्यो। आँखामा चमक छैन, ओठमा मुस्कान छैन, अनुहारमा उज्यालो छैन, मुटुमा हुटुटी छैन, मस्तिष्कमा सङ्कल्प छैन बदल्ने, के भएको हामी नेपालीलाई जस्तो लागिराख्यो। कार्यक्रम लामो भएपछि चाहिँ चुइङम खाए जस्तो हुन्छ। सुरुमा मिठो मिठो चपाउनु पनि राम्रो, गुलियो गुलियो पनि कस्तो कस्तो, एकछिनपछि अलिअलि कच्याउ कच्याउ हुँदै जाने, अन्तिममा तितो तितो, फालौँ टाँसिन्छ, निलौँ निलो हुँदैन, राख्ने ठाउँ छैन, बडो गाह्रो हुन्छ कार्यक्रम धेरै लामो भयो भने। यस्ता अनुभूतिहरू छन्। त यस कार्यक्रमका अत्यन्त आदरणीय सभाध्यक्षज्यू कुमारज्यू, आज हामीले सम्झाउनु पर्ने आदरणीय गणेश पण्डितज्यू, उहाँलाई ज्यू किन भनेको भन्दाखेरि उहाँ मर्नुभएको छैन, मरेको भए यति धेरै मान्छे उहाँलाई भेट्न यहाँ आउँदैन थिए। र उहाँकी धर्मपत्नीज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, मेरा प्रिय मित्र श्रीहरि फुयाल लगायत उपस्थित सम्पूर्ण प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू, मलाई किन प्रमुख अतिथि बनाउनु भन्ने कुराले मेरो दिमाग हल्लिराखेको थियो। यत्रा यत्रा दिग्गज विशाल व्यक्तित्वहरूको उपस्थितिमा एकातिर चाहिँ राजनीतिक व्यक्तित्व देखिराखेको छु, अर्कातिर सामाजिक अभियन्ता देखिरहेको छु, अर्कोतर्फ सांस्कृतिक अभियन्ताहरू छन्, अर्कोतर्फ बौद्धिक शैक्षिक व्यक्तित्वहरू छन्। यत्रो विशाल जमघटमा यति प्राज्ञहरूका बिचमा मलाई किन प्रमुख अतिथि बनाएको होला भनेर मनमा लागि पनि राखेको छ। म वास्तवमा पानीपुरी जस्तो मान्छे, हेर्दा गोलो गोलो डल्लो बलियो होला जस्तो लाग्ने, यसो थिचेपछि प्याच्चै गइहाल्ने। त्यस कारणले तपाईँहरूले मबाट धेरै गहिरो कुरा आउला भन्ने आशा नगर्नुहोला। यहाँहरूले अधिकतम रूपमा चाहिँ उहाँको शैक्षिक व्यक्तित्वको, सामाजिक व्यक्तित्वको, राजनीतिक व्यक्तित्वको चर्चा गर्नुभयो। आजको केन्द्रबिन्दु चाहिँ उहाँको साहित्यिक व्यक्तित्वको केन्द्रबिन्दु छ। त्यस कारणले थोरै साहित्यिक व्यक्तित्वतिरै मैले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। म त्यतातिर लाग्ने अनुरोध गर्छु। मलाई कहिले कहिले कस्तो लाग्छ भन्दा आज सारा मञ्च हल्लाइदिन्छु भनेर बोल्न गयो, बोल्न सुरु गऱ्यो, आफू मात्रै हल्लिरहेको छ, मञ्च हल्लाउँदैन। जब एउटा व्यक्तिमा त्यो ओजस्विता हुँदैन, जब त्यो व्यक्तिमा एउटा चाहिँ भव्यता हुँदैन, जब उसको ज्ञानको एउटा उचाइ हुँदैन, जब प्राज्ञता हुँदैन, अनि व्यक्तिको त्यो प्रस्तुति असाध्यै ढिलो भइसकेपछि, कमजोर भएपछि, शिथिल भएपछि मान्छेहरूले गफ गर्न थाल्छन्। यहाँ संस्कृतको विद्वान हुनुहुन्छ, अगाडि अहिले बोल्नुभयो, संस्कृतमा सभा भन्ने शब्दको एउटा विशिष्ट अर्थ छ, सभ्य मान्छे बस्ने ठाउँ, जहाँ मान्छे कुराकानी गर्दैनन्, जहाँ खुसु खुसु गर्दैनन्, जहाँ फोन उठाएर गफ गर्दैनन्, जो बिचमा बाहिर गएको भित्र गएको गरिराख्दैनन्। एउटा सभ्य सुसंस्कृत, एउटा शालीन शिष्ट व्यक्तिहरू बसेको सभालाई चाहिँ सभा भनिन्छ। र अहिले छानिँदै छानिँदै सङ्ग्लिँदै सङ्ग्लिँदै चाहिँ वास्तवमा सभामा बस्ने मान्छे जस्तै मान्छे चाहिँ यो खारिएर यहाँ बस्नु भएको छ भन्ने मलाई लागेको छ, खुसी लागेको छ। तपाईँहरूलाई मेरो नमन। अब उहाँका तिनवटा व्यक्तित्वको धेरै कुरा भयो। मैले बुझेको कुरो के हो भन्दा उहाँले राजनीति गर्नुभयो यो महत्त्वपूर्ण होइन, उहाँले शिक्षामा काम गर्नुभयो यो महत्त्वपूर्ण होइन, उहाँले समाजको अभियन्ता भएर काम गर्नुभयो त्यो महत्त्वपूर्ण होइन, उहाँले साहित्यमा काम गर्नु त्यो महत्त्वपूर्ण त्यो होइन। हामी बत्ती पालामा पनि बाल्छौँ, हामी बत्ती माटाको पालामा पनि बाल्छौँ, हामी बत्ती सुनको पालामा पनि बाल्छौँ। सामान्य मान्छेलाई लाग्छ ओह सुनको पालामा बत्ती बाल्यो कस्तो भव्य, तर गहिरिएर हेर्ने मान्छेले सुनको पाला हेर्दैन, माटाको पाला हेर्दैन, उसले हेर्छ त्यहाँ बत्ती कसरी बलेको छ, त्यसको प्रकाश कतिको छ, त्यसले कति उज्यालो छरेको छ, त्यसमा समाजका चिजहरू कतिको देखिएका छन्, त्यसले परिवर्तन हुनका निम्ति, उज्यालो दिनका निम्ति के काम गर्छ, त्यो महत्त्वपूर्ण हुन्छ। र गणेश पण्डितजीले आफ्नो जुन जुन क्षेत्रबाट काम गर्नुभयो ती सबै क्षेत्रबाट केही न केही उज्यालो यो समाजका निम्ति, मानवीय मूल्यका निम्ति, विश्वका निम्ति, मान्छे भाव भए बापत मान्छेको धर्म निर्वाह गर्नुभयो, प्रकृतिमा भए बापत प्रकृतिप्रतिको दायित्व व्यक्त गर्नुभयो, समाजको व्यक्ति भए बापत सामाजिक दायित्व प्रस्तुत गर्नुभयो, शिक्षामा लागे बापत शैक्षिक चाहिँ दायित्व पुरा गर्नुभयो र एउटा नेपालको नागरिक भए बापत नागरिक हुनुको दायित्व उहाँले प्रस्तुत गर्नुभयो। तीमध्येमा उहाँको जुन साहित्यिक व्यक्तित्व छ, तपाईँहरूले भनिसकेपछि मलाई उहाँको व्यक्तित्व बुझ्न सजिलो पनि भयो। किन भन्दाखेरि सँगै बसेका, सँगै देखेका, सँगै काम गरेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले उहाँको बारेमा जुन कुरा गर्नुभयो त्यसबाट म परिचित छैन, तर उहाँ शिक्षक व्यक्तित्व भन्ने कुरामा म परिचित छु। म पनि शिक्षक भएर आएको हुनाले त्यसमा उहाँले दिएको नेतृत्व पनि मलाई थाहा छ। त मैले उहाँको त्यो व्यक्तित्वमा यसो उहाँका कवितामा हेर्दै गएँ। मैले यो हेर्दै जाने क्रममा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि यो म अलिकति उहाँका कवितालाई लिएर कुरा गर्छु। आजको केन्द्रबिन्दु उहाँको कविता हो। होला उहाँको प्रमुख व्यक्तित्व कवित्व होइन, तर उहाँको वैचारिकतालाई प्रतिनिधित्व गर्ने, भोलि कसैले उहाँ कुन विचारको कुन धाराको, समाजप्रति उहाँको दृष्टिकोण के थियो, जीवनप्रति उहाँको दृष्टिकोण के थियो, विश्वप्रति उहाँको दृष्टिकोण के थियो, राजनीतिप्रति उहाँको दृष्टिकोण के थियो भन्ने कुरो बुझ्नु पर्यो भने त्यो बुझाउन सक्ने गरी उहाँका यी कविताहरू आएका छन्। त्यस कारणले उहाँको वैचारिकताको प्रतिनिधित्व, उहाँको भावना पक्षको प्रतिनिधित्व, उहाँको चाहिँ स्वप्न दृष्टिको प्रतिनिधित्व उहाँका यी कविताहरूले चाहिँ यसमा गर्छन् भन्ने मलाई लागेको छ। उहाँले छन्द संसारमा जम्मा जम्मी तीन प्रकारका हुन्छन्। यहाँ गुरु बस्नु भएको छ, उहाँले धेरै भन्न सक्नुहुन्छ, तर जम्मा जम्मीमा संसारभरि जति पनि छन्द छन्, लाखौँ करोडौँ, ती तीन प्रकारका मात्रै छन्। एक थरी शास्त्रीय छन्द छन्, एक थरी लोक छन्द छन्, अर्को मुक्त छन्द छन्। प्रत्येक छन्दभित्र हजारौँ हजार, हाम्रो संस्कृतमा त 13 करोड छन्द छन् भन्ने गरिन्छ। त्यसमध्ये मुस्किलले 400-500 छन्द मात्रै नेपालमा प्रचलित छन्। उहाँले तिनै प्रकारका छन्द, लोक छन्द पनि लेख्नु भएको छ, शास्त्रीय छन्दमा लेख्नु भएको छ भन्दा बढी, र मुक्त छन्दमा पनि दुईटा कविताहरू उहाँका यसमा गद्य लयका कविताहरू रहेका छन्। यो कविता पढिरहँदाखेरि मैले दुईजना मान्छेलाई सम्झिरहेँ, यहाँहरूले पनि सम्झनु होला। युद्धप्रसाद मिश्र जसले डोकार नामला उठा भन्दै एउटा क्रान्तिका कविताहरू प्रस्तुत गर्नुभयो समाज परिवर्तनका निम्ति। अर्को केवलपुरे किसानलाई सम्झेँ मैले, सङ्घर्षको ठिक गर भन्दै उहाँ गाउँ गाउँमा जानुभयो र त्यो उहाँ सङ्घर्षको ठिक गर भन्ने केवल पुरा किसान चाहिँ छन्द मिलाउनुहुन्न थियो, उहाँ पनि शास्त्रमा त्यति मिलाउनुहुन्न थियो। उहाँको लयको चेतना थियो, गाउन सक्नुहुन्थ्यो मजाले। र त्यही किसानको वरिपरि हुँदै गणेश पण्डितजीका कविताहरू आएको अनुभूति मैले यो कविता पढ्दाखेरि गरेँ। उहाँका कविताभित्र वैचारिकता, यी उहाँका कविताहरू विचारका कविता हुन्, उहाँका कविताहरू जागृतिका कविता हुन्, उहाँका कविताहरू सङ्कल्पका कविता हुन्, उहाँका कविताहरू सूक्ष्म बोधका कविता हुन्, उहाँका कविताहरू मानवीय मूल्यका कविता हुन्, उहाँका कविताहरू अन्याय अत्याचार विसङ्गतिका विरुद्धका कविता हुन्, उहाँका कविताहरू जनतालाई धोका दिने धोकेबाजका विरुद्धमा आगो बाल्ने खालका कविता हुन्। हामी यसरी उहाँका कवितालाई हेर्नुपर्छ। त्यस कारणले मेरो विनम्र अनुरोध छ, होला उहाँका राजनीतिक अरू अरू पाटाहरू यी कविता यहाँहरूले पढ्नु। भाषा मिलेको मिलेन छुट्टै कुरा हो, मुख्य कुरा हो बुझाउन सक्यो कि सकेन, मुख्य कुरा हो हृदय छुन सक्यो कि सकेन, मुख्य कुरा हो हृदयलाई निर्मल बनाउन सक्यो कि सकेन, मस्तिष्कलाई परिष्कृत गर्न सक्यो कि सकेन, समाज बदल्नका निम्ति भूमिका निर्वाह गर्न सक्यो कि सकेन। साहित्य भनेको, कविता भनेको नयाँ मान्छे बनाउने चिज हो। साहित्यले पार्ने प्रभाव धेरै लामो समयसम्म हुन्छ। आगोको परालको आगो जस्तो प्रभाव राजनीतिक हुन्छ भने मुढो अग्राको काठको आगोको प्रभाव चाहिँ साहित्यको हुन्छ। त्यस कारणले गर्दा साहित्य त्यति हेर्दाखेरि सामान्य सामान्य जस्तो लाग्छ। मलाई एकपटक याद छ, हाम्रा प्रधानमन्त्रीज्यूले यस्तै खालको मन्त्रीहरूले कविता लेखे जस्तो कहाँ हो र राजनीति भन्नुभयो। मलाई रिस उठ्यो, मैले त्यो बेला भनेको थिएँ, कविता लेखे राजनीति गरे जस्तो कविता लेखेको होइन। तपाईँले के भनेर यस्तो भन्नुभयो? तपाईँले जस्तो हामीले धोका दिएका छैनौँ, हामी कविले हामीले गद्दारी गरेका छैनौँ, हामीले झुटो बोलेका छैनौँ, हामीले सिङ्गापुर बनाउँछौँ भनेर चाहिँ नरक बनाएका छैनौँ। त्यसलाई तपाईँले कविलाई अपमान गर्ने मैले भनेको थिएँ। सबभन्दा उहाँको ठुलो व्यक्तित्वमा एउटा व्यक्तित्व उहाँको यो कविताको व्यक्तित्व यहाँ रहेको छ। मार्क्सवादी वैचारिकतालाई हामी साहित्यमा त्यसलाई प्रगतिवाद भन्छौँ, समाजवादी यथार्थवादका रूपमा हामी प्रयोग गर्छौँ। त्यसलाई उहाँले यसमा प्रतिध्वनित गर्नुभएको छ आफ्ना कविताहरूको माध्यमबाट। देशभक्त पनि उहाँ हुनुहुन्छ, जनता प्रेमी पनि उहाँ हुनुहुन्छ, राष्ट्रप्रतिको संवेदनशीलता पनि उहाँका कवितामा छ, सूक्ष्म समाजको निरीक्षण पनि उहाँले यसमा गर्नुभएको छ। उहाँका कविताभित्र चाहिँ एउटा नेपाली नेता र नेतृत्वप्रति चर्को आलोचना छ। अब यही एउटा महत्त्वपूर्ण कुरा हो। आज तपाईँहरू सबैले उहाँको राजनीतिक कुरालाई लिएर बढी बोल्नुभयो नि, उहाँले सबभन्दा बढ्ता आलोचना गरेको कविताको विषय नै राजनीति छ, राजनीतिक नेतृत्व छ, नेताहरू छन्। किन त्यस्तो गर्नुभयो उहाँले? मैले सोचिरहेको यहाँ दिमागमा, आफै राजनीतिक हुनुहुन्छ, आफै सांसद हुनुभयो, आफै त्यत्रो क्रान्ति गर्नुभयो, आफै जेलमा जानुभयो, तर उहाँले किन आफ्नै राजनीतिलाई गाली गरिरहनु भएको छ, किन आफ्नै खालको नेतालाई गाली गरिरहनु भएको छ? अनि मैले सम्झेँ, यहाँहरू सबै पहाड बुझ्नुहुन्छ, गाउँ बुझ्नुहुन्छ, लेक बुझ्नुहुन्छ। लेकमा गाई चराउन जान्थेँ म केटाकेटीमा, गोरु गाईले दिनभरि चर्थे, अनि हिँड्ने बेलामा पानी खानलाई उनी त्यहाँको कुवा वा त्यहाँ भएको खोलामा जान्थे। जब पानीमा त्यो गाईले गोरुले मुख डुबाउँथ्यो, उसका नाकबाट दुईटा जुकाहरू निस्कन्थे र जुकाले पनि पानी पिउँथे। छोड्न साथ चाहिँ के हुन्थ्यो, फेरि जुकाभित्र पसिसक्थे। हाम्रो नेपालको राजनीति किन सङ्लिएन? किनभने हाम्रो नेतृत्वमा, हाम्रा नेताहरूमा भित्र जुकाहरू छन्, लोभका जुका, अहङ्कारका जुका, ईर्ष्याका जुका, महत्वाकांक्षाका जुका। र ती जुका नहटाएसम्म रोगी भइरहन्थ्यो गाई। अनि बुवाले नुन पानी मिलाएर के के गरेर नाकमा फालेर जुका निकाल्नुहुन्थ्यो।
आज हाम्रो यो नेतृत्वलाई ठिक पार्नका निम्ति, यो रोगी बनेको नेतृत्वलाई ठिक पार्नका निम्ति, यी नेतालाई ठिक पार्नका निम्ति नुन हालेको पानी उनीहरूको नाकमा हाल्नुपर्नेछ। त्यस कारणले गर्दा अरू बेला क्रान्ति गरेका छन्, हिँडेका छन्, राम्रो गरेका छन्, जब जब उनीहरू चाहिँ सत्तामा पुग्छन् र त्यो पानी भोगका विलासका पानी पिउने ठाउँमा पुग्छन्, अधिकारका पानीमा पुग्छन्, उनीहरूको भित्रको त्यो लोभको जुको बाहिर निस्कन थाल्छ र भ्रष्टाचार पिउन थाल्छ। त्यसो भएको हुनाले यो कुरालाई बुझेर गणेश पण्डितजीले यो कुरालाई बुझेर आफ्ना कवितामा त्यो नेतृत्वप्रतिको अत्यन्त कटु आलोचनालाई शक्तिशाली शब्दद्वारा प्रहार गर्नुभएको छ। बम जस्तै, बन्दुक जस्तै, तरबार जस्तै धारिलो तिखो भनेर उहाँका कविताका ती विचारहरू त्यहाँ प्रस्तुत भएको मैले पाएँ। मलाई बडो खुसी लाग्यो। कवितामा बिम्ब प्रतीकहरू बढी चाहिन्छन्, उहाँले बिम्ब प्रतीक त्यसरी हाल्न सक्नु भएको छैन। ऐ पढिएको बोको र मान्छे भन्ने कविता सायद सरले पढ्नु भएको थियो, त्यसभित्र जुन बोको र मान्छे छ त्यो चाहिँ बिम्बात्मक छ, त्यो प्रतीकात्मक छ। दुई तिनवटा कविता छन् जहाँ चाहिँ उहाँका बिम्बात्मक प्रतीकात्मकता छ, नत्र भने कवितालाई चाहिने ती तत्त्वहरू अलिक कम छन्, लय छ। तर विचार प्रवाह गर्नका निम्ति उहाँका कविताले ठुलो भूमिका निर्वाह गरेको मैले देखेको छु। र म एउटा कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै देशको नेतृत्व हुनुहुन्छ, तपाईँहरू यहाँ चाहिँ 100-150 जना हुनुहुन्छ होला, तर तपाईँहरू प्रत्येकका पछाडि हजारौँ मान्छेहरू छन्, जोडिएका छन्। त्यस कारणले तपाईँहरू नेतृत्वमा तपाईँ एउटा नेतृत्व हो। र तपाईँहरूलाई एउटा मेरो अनुरोध के छ भन्दा, जसले स्वाभिमानका कुरा गर्छ त्यसले स्वाभिमानको जीवन बाँच्नु पनि पर्छ। स्वाभिमानका कविता लेख्नेले स्वाभिमानको जीवन बाँच्नुपर्छ, क्रान्तिका कविता लेख्नेले क्रान्तिकारी जीवन बाँच्नुपर्छ, राष्ट्रप्रेमका कविता लेख्नेले राष्ट्रप्रेमीको जीवन चाहिँ बाँच्न सक्नुपर्छ। हामीहरूमा द्वैतता छ, हाम्रो चरित्रमा द्वैतता छ। हामीहरू कुरा क्रान्तिका गर्छौँ, व्यवहार हाम्रो अर्को छ। हामी कुरा स्वाभिमानका गर्छौँ, व्यवहार हाम्रो अर्को छ। यसलाई नहटाएसम्म, चिन्तन र चरित्रको एकता नल्याएसम्म यो समाज बदलिनेवाला छैन। त्यस कारणले गर्दा गणेश पण्डितले लेख्नुभएका कविताको सार के हो भन्दा, चरित्रमा पनि महान बन, अनि सिर्जनामा पनि महान बन, कर्ममा पनि महान बन। गफले समाज बदलिँदैन, तर्कले समाज बदलिँदैन, कर्मले समाज बदलिन्छ भन्ने कुरा उहाँले आफ्ना कविताभित्र प्रस्तुत गर्नुभएको छ। उहाँका केही पङ्क्ति कस्ता राम्रा छन्, एकदम दुःख पाएर भोगेर सङ्घर्ष गरेर बनेको मान्छे हो भन्ने देखिन्छ उहाँका कविता पढ्दाखेरि। ती सारा जीवन यो पी घुटघुटी बेस्वादमा पिसकेँ, नौलो जीवनको सबै रहरती मैले डुबाइसकेँ। जीवनलाई उहाँले भित्रबाट भोग्नु भएको छ भन्ने कुरो त्यहाँ देखिन्छ। मुर्दा तुल्य विचारमा जीवन यो सक्ला कहाँ फैलन भने कायरता सधैँ मुटुभरि त्यो पाठके काम छ। यो जीवन बदल्न नसक्ने खालको सिद्धान्तको कुनै औचित्य छैन। म जहिले पनि औचित्यका कुरा गर्छु। हेर्नु, हाम्रो चिन्तनको जीवनको औचित्य कम भएको छ, साहित्यले औचित्यका कुरा गर्छ। औचित्य भनेको के? तारमा करेन्ट छ, त्यसको औचित्य कहिले सिद्ध हुन्छ? पङ्खा चल्यो भने, बत्ती बल्यो भने, हिटर तात्यो भने, फ्रिज चिसियो भने त्यो करेन्टको औचित्य छ। बत्ती पनि बल्दैन, पङ्खा पनि चल्दैन, हिटर पनि तात्दैन भने त्यो करेन्ट झन् खतरनाक भएर जान्छ। आज नेपालको राजनीति त्यो पङ्खा पनि नचल्ने, हिटर पनि नतात्ने त्यो खालको डरलाग्दो राजनीति भएको हुनाले हाम्रो जीवन खतरामा पुगेको छ। हामीलाई करेन्ट लागिरहेको छ। यी कविताले हामीलाई त्यो कुरो बताउँछन् कि त्यसलाई बदल्नु पर्नेछ, दुनियाँ त्यसरी लानुपर्नेछ। कति गहिरो सूक्ष्म दृष्टि थियो उहाँको, यसमा कविताले देखाउँछ। एउटै श्लोकमा हेर्नु उहाँको कति सूक्ष्म दृष्टि हो। के भन्नुहुन्छ उहाँ? नेता कुर्सीमुखी, कसरी सबै भ्याइदिनु भएको छ एउटा श्लोकमा। नेता कुर्सीमुखी, नीति धनमुखी, पार्टी छ चन्दामुखी, बुद्धि राजनीतिक छ अवसरमुखी, सेवा छ स्वार्थीमुखी, अर्थै तन्त्र गरिब शोषणमुखी, आशामुखी सञ्जन, भ्रष्टाचारमुखी सबै बनिगए, जन्मै जम्मै डुब्यो सब मन। एउटै कविताभित्र यो समाज कस्तो छ भन्ने कुराको गहिरो निरीक्षण उहाँले गर्नुभएको छ। यति धेरै सूक्ष्म दृष्टि, यति धेरै समाजको निरीक्षण, यति धेरै जीवनलाई बुझ्न सक्ने, यति धेरै देशलाई बुझ्न सक्ने, एउटै श्लोकमा भन्न सक्ने व्यक्ति चेतनाका दृष्टिकोणले सामान्य होइन। उहाँका कवितामा ती चिजहरू हामीले देख्न सक्छौँ। र वास्तवमा कविता भनेको के हो, तपाईँहरूलाई धेरै कुरा यहाँ मैले साहित्यमा भन्दा नि बाहिरका मान्छे बढी देखा हुनाले अरू क्षेत्रका त्यो पनि थोरै कुरा गर्न मलाई मन लाग्यो। कविता के हो? कविता जब शब्दकोशले दिने अर्थबाट अर्को अर्थ उत्पन्न हुन सुरु गर्छ नि, तब कविताको जन्म हुन्छ। शब्दकोशले दिने अर्थ आएसम्म त्यो कविता हुँदैन, त्यो कुरा मात्रै हुन्छ। शब्दकोशले दिने अर्थबाट बाहिर गएर अरू अरू अर्थ दिन सुरु गर्न सक्ने क्षमता उत्पन्न भएपछि त्यो कविता हुन्छ। त्यस कारणले यो हजारौँ एउटा कविले समाजमा जान्छ, हजारौँका मुटु छाम्छ, आफ्नो मुटु पनि जोड्छ, हजारौँका अनुभूति जम्मा गर्छ, आफ्नो अनुभूति जोड्छ र सब आफ्ना व्यक्तिगत अनुभूतिलाई सबैका अनुभूति बनाएर प्रस्तुत गर्छ र पढ्नेलाई लाग्छ वाह, क्या मेरै मनको कुरा भनिदिएछ। यो सामर्थ्य चाहिँ कवितामा हुने गर्छ। कवितामा विषयभन्दा यो निर्माण महत्त्वपूर्ण हुने गर्दछ। थोरै शब्दमा लेख्न सक्नु कविताको विशेषता हुने गर्छ। र यी धेरै कुराहरू छन्, मैले अब लामो भन्दिनँ। के मात्रै यहाँहरूसँग अनुरोध गर्न चाहन्छु भने पढिनुपर्ने व्यक्तिमध्येको एकजना गणेश पण्डित हो। नेपालमा हजारौँ कवि हेर्नु, स्कुलमा जाउँ सबै कविता लेखिरहेका छन्, शिक्षक सबैले कविता लेखेका छन्, डाक्टर इन्जिनियर सबै कविता, जहाँ हेरो कवि नै कवि लाग्छ। यो देशमा सबै कवि हुन्, हजारौँ लाखौँ कवि छन्। तर हजारौँ लाखौँ कवितामाथि एउटा प्रश्न के हो भन्दाखेरि एकजना कविले एउटा मात्रै मान्छेको चेतना राम्रो बनाइदिन सकेको भए, एकजना कविले एउटा मात्रै मान्छेको जीवन बदलिदिन सकेको भए यो सारा समाज बदलिसक्थ्यो नि त। हाम्रा कवितामाथिको प्रश्न हो यो कि हामीले के लेखिरहेका छौँ, कि हामीले बदल्न सक्ने गरी लेखिरहेका छौँ कि केवल मनोरञ्जन लेखिरहेका छौँ। रमाइलो गर्नका निम्ति कविता लेख्ने हो भने कुनै जरुरी छैन। मेरो चाहिँ त्यो धारणा छ। बदल्नु पर्ने समाज, बदल्नु पर्ने छ जीवन, बदल्नु पर्ने छ चेतना, बदल्नु पर्ने छ भावना, बदल्नु पर्ने छ राष्ट्र, बदल्नु पर्ने छ विश्व। त्यसका निम्ति हाम्रो कविताले चाहिँ छुट्टै चेतनाको प्रवाह गर्न सक्नुपर्छ। त्यसमा चाहिँ कुन उद्देश्यले लेख्दै हुनुहुन्छ तपाईँ भन्ने प्रश्न उठ्छ। के लेख्दै हुनुहुन्छ, कसका निम्ति लेख्दै हुनुहुन्छ, कुन उद्देश्यले लेख्दै हुनुहुन्छ, कहाँ हो तपाईँको उद्देश्य, लेख्नेको लक्ष्य? यो धेरै महत्त्वपूर्ण कुरा हो। धेरै कविहरूले झुटो बोल्छन्, ढाँट्छन्, मैले मेरो मनको सन्तुष्टिलाई लेखेको छु मात्रै भन्छन्। तिमीले तिम्रो मनको सन्तुष्टिलाई मात्र लेखेका हौ भने किन किताब छापिराख्या, किन खर्च गरिराख्या, किन विमोचन गरिराख्या, किन समालोचना गरिराख्या? तिमीले लेख्यौ सकियो त। किताब छाप्ने पनि, प्रचार पनि गर्ने, मेरो बाले बोल्दै पनि भन्ने, अनि मैले मेरो मनको खुसीलाई मात्र लेखेको भन्ने ढोगी कविहरू हुन्। तर गणेश पण्डितमा त्यो चिज छैन, त्यो ढोगपन छैन। गणेश पण्डितमा चाहिँ स्वदेश्य लेखन छ कि मैले समाजप्रतिको दायित्वले लेखिरहेको छु भन्ने उहाँलाई थाहा छ, राष्ट्रप्रतिको दायित्वले लेखेको छु भन्ने कुरो उहाँलाई थाहा छ। दुई प्रकारका साहित्य हुन्छन्, एउटा जीविकाको साहित्य, अर्को जीवनको साहित्य। जीविकाको साहित्यले पैसा कमाउनतिर जान्छ, प्रचारतिर जान्छ, बढीभन्दा बढी पाठकमा जान खोजिरहेका हुन्छ। तर जीवनको साहित्यले मूल्यका कुराहरू गर्छ, संस्कारका कुराहरू गर्छ, असल संस्कृतिका कुराहरू गर्छ, जीवनका कुराहरू गर्छ। र उहाँका कविताभित्र जीवनका कविता बढी छन्, जीविकाका कविता उहाँका कवितामा कम छन्। यो चिज छ। र उहाँले दिएको सम्पूर्ण सन्देशलाई मैले थोरै उसमा साहित्यले गर्नुपर्ने केही कुराहरू छन्। के के जरुरी छ साहित्यले? साहित्यमा युगीन जीवनको प्रकाश जरुरी हुन्छ, सुन्दर समाजको आकाश जरुरी हुन्छ, सुरक्षित भविष्यको आभास जरुरी हुन्छ, श्रोता र पाठकसँगको संवाद जरुरी हुन्छ, चेतनाको प्रसार जरुरी हुन्छ, विद्रोहको फन्कार जरुरी हुन्छ, क्रान्ति चेतनाको हुङ्कार जरुरी हुन्छ, कुरूपताको संहार जरुरी हुन्छ, मानवताको उद्गार जरुरी हुन्छ, मानव जीवनको सम्भार जरुरी हुन्छ, सत्यम शिवम सुन्दरमको अभ्यास जरुरी हुन्छ र काव्यिक रसको आस्वाद जरुरी हुन्छ। ती कुरा बुझेको कविले लेखेका कविताले समाजमा बदल्छ। समाजलाई हेर्नुहोस्, नेपालको इतिहास पढ्नु, विश्वको इतिहास पढ्नु, जब जब यो देशमा राजनीतिक परिवर्तनको आवश्यकता पर्यो, जब जब यो देशमा सामाजिक परिवर्तनको आवश्यकता पर्यो, कविहरूका कवितालाई अगाडि सारेर मान्छेहरू आए। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। 46 सालमा पनि त्यही गाइयो, 66 62 63 सालमा पनि तीन कुराहरू गाइए। रक्तक्रान्तिको ज्वालामुखीमा कविताले बदलेको बदलेन। सिमली छायामा कविताले, गीतले, कविताले समाज बदल्न त्यत्रो ठुलो भूमिका खेल्छ। तर नेपालका राजनीतिक कर्मीहरूले प्रयोग गर्ने बेलासम्म कविहरूलाई प्रयोग गरे, हामीलाई प्रयोग गरे, प्रयोग गर्ने बेलासम्म संस्कृतिकर्मीलाई प्रयोग गरे, हामीलाई प्रयोग गरे, प्रयोग गर्ने बेलासम्ममा चाहिँ गीतकारलाई प्रयोग गरे, गायकलाई प्रयोग गरे। तर जब सत्तामा पुगे केवल आफ्ना परिवार देखे, आफ्ना छोराछोरी देखे, आफ्ना छोराबुहारी देखे, आफ्ना आशापाशी देखे। यसले गर्दाखेरि चाहिँ यो देश यहाँ पुगेको छ। यो कुरो थाहा पाउनुपर्छ र कविले सबभन्दा बढी थाहा पाउनुपर्छ, कवितालाई पढ्नेले अझ बढी थाहा पाउनुपर्छ। किन भन्दा हामी जिम्मेवार व्यक्ति हौँ, हामीले ढाँट्नु हुँदैन, छल्नु हुँदैन। यी चिज चाहिँ उहाँका कविताहरू हुन्छ। म अन्तिममा उहाँको कविताको सार के गर्नुपर्छ भन्ने कुरालाई केही पङ्क्तिहरूमा कवितात्मक बनाएर प्रस्तुत गर्नु। उहाँले के भनिरहनु भएको छ हामीलाई, हामी नेपालीलाई भन्दा, तिमी आफूभित्रको तागत खोज, तिमी आफूभित्रको तागत खोज, कमजोरी निकाल्नका निम्ति यो दुनियाँ छँदैछ नि। पाइला बढाउनु छ भने अगाडि अगाडि बढाऊ, खुट्टा तान्नलाई त यो दुनियाँ छँदैछ नि। सपना देख्छौ देख, सुन्दर र ठुला ठुला सपना देख, तिमीलाई निचा देखाउनलाई त यो दुनियाँ छँदैछ नि। तिमी आफ्नो गरी छाड्ने सङ्कल्पको आगो बाल, ईर्ष्याले जल्नका लागि त यो दुनियाँ छँदैछ नि। माया गर्छौ गर, आफूलाई गर, आफन्तलाई गर, घृणा गर्नका निम्ति त यो दुनियाँ छँदैछ नि। तिमी आफ्नो अलग्गै पहिचान बनाऊ, भिडमा हिँड्नका निम्ति त यो दुनियाँ छँदैछ नि। तिमी राम्रो गरेर नयाँ देखाऊ दुनियाँलाई, जाबो ताली बजाउनलाई त यो दुनियाँ छँदैछ नि। यो सन्देश चाहिँ यो सङ्कल्पको आगो यो प्रेरणा, यो अभिमुखीकरण गणेश पण्डितका कविताले प्रस्तुत गर्छन्। मलाई धेरै खुसी लागेको छ। मैले शिक्षकको रूपमा चिनेको गणेश पण्डित धेरै आयाममा छरिनु भएको रहेछ। तपाईँहरूबाट थाहा पाएँ, तपाईँहरूप्रति मेरो कृतज्ञता व्यक्त गर्छु। मैले नयाँ जानकारी पाएको हुनाले त्यो कृतज्ञता व्यक्त गर्छु। र मैले सदैव उज्यालोको पक्षमा लेख्नुपर्छ भन्ने मान्छे हुँ। एउटा कवि पनि, समाजको राजनेता पनि छुट्टै विशेष मान्छे होइन, यही समाजकोबाट उत्पन्न भएको, यही समाजको एउटा सामान्य मान्छे हो। खालि उसले अलिकति प्रयत्न गरेर आफूलाई माथि उठाएको हो। आज उहाँको यो कविता मलाई लाग्छ नयाँ पुस्तामा पुर्याउनु जरुरी छ। हामीले उहाँलाई आज तपाईँहरूको यो उपस्थितिले देखाउँछ कि उहाँको व्यक्तित्वको आकर्षण के हो। किन यत्तिका व्यक्तिले यति लामो समयसम्म, यत्रो समय आज एउटा व्यक्तिलाई सम्झनामा दिनुभयो? किन भन्दा त्यो महत्त्वपूर्ण थियो, त्यो उल्लेखनीय थियो, त्यो प्रेरणादायी थियो, त्यो सम्झना योग्य थियो। त्यस्तै रोपेका बिउहरू वृक्ष बनाउनु जरुरी छ भन्ने कुरो बुझेर आएका हामी व्यक्ति हौँ। त उहाँप्रति म श्रद्धाञ्जली अर्पण गर्छु। म जस्तो होचो कदको सानो मान्छेलाई यत्र यत्र भव्य व्यक्तित्वका बिचमा प्रमुख अतिथि भनेर तपाईँले सम्मान गर्नुभयो, त्यसका निम्ति म पनि संस्थाप्रति, कुमारजीप्रति, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्छु। र धन्यवाद तपाईँहरूलाई विशेष किन दिन्छु भन्दा कार्यक्रम लामो भइसकेपछि कुरा गर्ने चलन बढी हुन्छ, तर मैले बोलिरहेको बेलामा यहाँहरू कसैले पनि असभ्यता प्रस्तुत गरिदिनु भएन, सभामै बस्ने मान्छे जस्तो भइदिनु भयो। त्यसका निम्ति तपाईँहरू सम्पूर्ण श्रोताहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।